नमस्कार है, मेरो नाम सुरज थापा। म अब प्रोफेसनको हिसाबले चाहिँ medical doctor, psychiatrist, Oslo university हस्पिटलमा काम गर्छु। त्यहाँ लामो समय काम पनि गरेँ। प्लस अहिले चाहिँ म युनिभर्सिटी ओस्लोमा गएको 3 वर्षदेखि एसोसिएट प्रोफेसरको रूपमा र हेड अफ the डिपार्टमेन्टको रूपमा चाहिँ कार्यरत छु।
मेरो पिएचडीको रिसर्च पनि त्यसमै आधारित थियो। मैले चाहिँ ओस्लोमा बस्ने बाहिरबाट आएको मान्छेहरू, नर्वेजियन र सबैको मा चाहिँ एउटा चाहिँ के अरे मेन्टल हेल्थ प्रब्लमहरूको बारेमा, मानसिक स्वास्थ्य सम्बन्धी कस्तो छ भन्ने बारेमा मैले एउटा रिसर्च गरेको थिएँ। त्यसबाट के देखियो भनेदेखि जो इमिग्रेन्ट्सहरू मैले चाहिँ त्यसलाई लो र मिडल इन्कम कन्ट्रिजबाट आएको इमिग्रेन्ट्स भन्छु, अथवा मध्यम वर्ग र अथवा निम्न वर्ग के इकोनोमिकल निम्न वर्गबाट आएका देशहरू भनेर चाहिँ एउटा उसले नै वर्ल्ड ब्याङ्कले नै त्यसलाई डिफाइन गरिदिएको छ होइन। त्यहाँबाट आएका देशहरूको मान्छेमा चाहिँ नर्वेजियनमा भन्दा र हाई इन्कम कन्ट्रिजबाट आएको विदेशी भन्दा चाहिँ झन्डै 2देखि 3 डबल अथवा 2देखि 3 अथवा 200देखि 300% भन्दा पनि हुन्छ होइन। त्यति धेरै चाहिँ मानसिक समस्याहरू देखियो उनीहरूमा। मैले मानसिक समस्या भन्दाखेरि त्यसलाई के मानिन्छ भनेदेखि उनीहरूमा बढी स्ट्रेस भएको, डिस्ट्रेस भएको, अलिकति डिप्रेसनहरू भएको, एन्जाइटी भएको भन्ने कुरा चाहिँ प्रष्ट देखियो। अब त्यो एकदमै इन्ट्रेस्टिङ पनि थियो, किनभनेदेखि हुन त अर्को स्टडीले पनि त्यस्तो देखाएको छ, किनभने कहाँबाट तपाईँ आउनुभयो होइन। यो अब मेरो पनि एकदम इन्ट्रेस्ट के छ भने माइग्रेसन र मेन्टल हेल्थमा मेरो पहिलेदेखि पनि अलिकति इन्ट्रेस्ट थियो एकदमै, र म आफै पनि माइग्रेन्ट भएको कारणले गर्दाखेरि मैले आफैले पनि भोगेको छु नि त। एउटा माइग्रेन्ट भएर यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ त नर्वेमा आउँदाखेरि भन्ने कुरा चाहिँ मलाई आफूलाई पनि आफैसँग पनि रिलेटेड कुरा भए भएर पनि, अनि यो कारण यसको कारण के होला त, किन यस्तो भयो भनेर हामीले खोज तलास गर्दाखेरि चाहिँ अब के देखियो भनेदेखि जस्तो ती देशबाट आएका मान्छेहरू जो जहाँ चाहिँ अब धेरै युद्ध भएको छ होइन, वार भएको देशहरू भनौँ, मिडल इस्ट कन्ट्रिजहरू अथवा इस्टर्न युरोपियन ब्लकबाट आएको मान्छेहरूमा चाहिँ अलिक बढी देखियो त्यहाँ, किनभने पक्कै पनि त्यहाँ चाहिँ उनीहरूले धेरै किसिमका दुःखहरू भोगेर आउनु परेको थियो भनेदेखि एउटा राम्रो कुरा के थियो भनेदेखि साउथ एसियाबाट आउनु मान्छेहरू हुन्छ जस्तो इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेशबाट आउनु मान्छेहरूमा चाहिँ सबभन्दा कम देखेको छ। त्यो पनि एकदम इन्ट्रेस्टिङ हो होइन, किनभने त्यहाँ चाहिँ त्यस्तो धेरै अब वार पनि थिएन होइन, त्यस्तो ठुलो त्यहाँबाट आउने मान्छेहरू चाहिँ प्रायः यहाँ चाहिँ कामको खोजीमा, पढाइको खोजीमा आउनु भएको थियो। त्यो एउटा कारणले पनि चाहिँ एउटा चाहिँ ती मान्छेहरूमा, मिडल इस्टबाट आउने मान्छेहरूमा अथवा इस्टर्न युरोपबाट आउने मान्छेहरूमा चाहिँ बढी मेन्टल प्रब्लमहरू देखियो। अब ती बाहेक अब यसमा चाहिँ के पनि हेर्नुपर्छ भनेदेखि एउटा त कहाँबाट आउनु भएको भन्ने पनि एउटा इम्पोर्टेन्ट हुन्छ, तर आइसकेपछि के भयो त यहाँ होइन, किनभने त्यहाँबाट आउनेको एउटा कारण के थियो आउनुको कारण होइन, किनभने जहिले पनि हामी यो माइग्रेसन र मेन्टल हेर्दाखेरि चाहिँ पुस फ्याक्टर र पुल फ्याक्टर कुरा गर्छौँ कि के कारणले मान्छेहरू चाहिँ विदेशी हो त होइन, त्यो नेपालीहरूको पनि लागु हुन्छ। एकदम इन्ट्रेस्टिङ कुरा हो यो होइन, किन विदेशी हुनु पऱ्यो होइन, अनि त्यसपछि यहाँ आए अनि कसरी आइपुग्यो यहाँनिर, जस्तो अब मान्छे भागेर आइपुगेको थियो कि होइन, अथवा चाहिँ मान्छे चाहिँ प्लान गरेर आएको थियो कि, अनि यहाँ आइपुगेपछि नर्वेजियन सोसाइटीमा इन्टिग्रेट गर्न कतिको गाह्रो, सजिलो गाह्रो भयो होइन, जसलाई चाहिँ यहाँ चाहिँ नर्वेजियन समाजमा भिज्नलाई सजिलो छ त्यो मान्छेहरूमा चाहिँ कम समस्या देखिन्छ भनेदेखि जसलाई गाह्रो हुन्छ उसमा बढी समस्या देखिन्छ। भनेपछि यी आदि इत्यादि कारणले गर्दाखेरि ती मान्छेहरूमा जो चाहिँ मिडल र लो इन्कम कन्ट्रिजबाट आएको मान्छेहरूमा समस्या बढी देखेको भन्ने चाहिँ हाम्रो फाइनल कन्क्लुजन थियो। किन मान्छेमा चाहिँ स्ट्रेस बढी हुन्छ, किन डिस्ट्रेस बढी हुन्छ भन्ने कुरामा त्यसको पहिला त कारण खोज्नु जरुरी छ होइन। अब कारणमा चाहिँ स्ट्रेसका कारणहरू के के हुन् त होइन, अनि स्ट्रेसको कारण खोजिसकेपछि त्यसलाई नै अब त्यसको कारण पत्ता लगाइसकेपछि त्यसको चाहिँ त्यसलाई चाहिँ निदान गर्ने तरिका पनि आफ्नो ठाउँमा हुन्छ। तर अब ती बाहेक अब बाहिर उताबाट आएको आउँदाखेरि के भयो भन्ने कुरा त हामीले अब यहाँ आएर चाहिँ त्यसलाई चाहिँ निराकरण गर्न त अलिकति सम्भव पनि नहोला, अलिकति गाह्रै हुन्छ होइन। अब के एकदमै मान्छेलाई सिकिस्त बिरामी पनि छ भनेदेखि चाहिँ त्यसलाई गएर उपचार गर्न सकिन्छ, त्यसको आफ्नो उपचार पद्धति छ। तर होइन भनेदेखि चाहिँ तर यहाँ आइसकेपछि चाहिँ अब यहाँ जब आइसकेपछि चाहिँ के गर्ने त, कसो गर्ने त होइन, कसरी चाहिँ त्यो मान्छेलाई सहयोग गर्ने, यो चाहिँ नर्वेजियन सरकारले पनि सोचिरहेको छ। त्यसरी ती मान्छेहरूलाई जस्तो भनौँ न यदि वार जोनबाट आएको छ, ट्रमा जोनबाट आउनु भएको छ भनेदेखि उहाँहरूलाई चाहिँ कसरी चाहिँ नर्वेजियन सरकारले सहयोग पुर्याएर र उनीहरूको चाहिँ लाई चाहिँ कसरी इन्टिग्रेट गर्ने भन्ने बारेमा यहाँको सरकार पनि त्यत्तिकै त्यसमा चाहिँ अब लागि परेको छ भनेदेखि अब आउने मान्छेहरूले पनि सोच्न पऱ्यो कि होइन, यो ठाउँमा आइसकेपछि चाहिँ अब म यहाँ आउनु पाउनु पनि एउटा चाहिँ किसिमको भनौँ न भाग्य भयो कतिको लागि चाहिँ होइन। अब कतिको लागि चाहिँ फेरि अब यहाँ आइसकेपछि होइन मैले अब मेरो आफ्नो सबै छोडेर आएँ, मेरो आफ्नो सबै पन उता छ, मेरो आफ्नो परिवार उता छ, यी सबै कुराले गर्दाखेरि मान्छेमा चाहिँ किसिमको भुइँचालो नै आउँछ मान्छेको दिमागमा होइन। यो तपाईँ अब जोसुकैलाई पनि चाहिँ मैले राइट गरेँ कि रङ गरेँ कि यहाँ आउनु हुन्थ्यो कि हुँदैन थियो भने आदि कुराहरू आउँछन्। तर पनि यहाँ आइसकेपछि यहाँको जे वातावरण छ त्यो वातावरणलाई बुझेर यहीँ हामीले चाहिँ आफूलाई चाहिँ भिजाउन सक्यो भनेदेखि पक्कै पनि यस्ता कुराको डिस्ट्रेसबाट कम होइन्छ। अनि अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मान्छे चाहिँ यहाँ आएपछि यो नर्वेजियन सोसाइटी भनेको चाहिँ मान्छेले काम गरेर होइन, सबै यहाँ चाहिँ काम गर्छन्, सबैले ट्याक्स दिन्छ, त्यसरी बनेको एउटा चाहिँ यो वेलफेयर सिस्टम छ। त्यसमा आफू पनि त्यसमा सहभागी भयो भनेदेखि चाहिँ धेरै कुरा चाहिँ सहिलो हुन्छ जस्तो लाग्छ मलाई।
चाहिँ कहिले पनि नर्वे आउने सोचाइ पनि थिएन भन्दा हुन्छ, तर अब त्यस्तै पऱ्यो त्यो बाई चान्स भनौँ, बाई डिफल्ट के गर्दाखेरि म चाहिँ नर्वेमा पहिला म नेपालमा खासै नै नेपालमा बसे भए म नेपालमा इएनटी सर्जन भइसक्थेँ होला, त्यो सुरु गरिसकेको थिएँ मैले होइन, अथवा मेरो अरू इन्ट्रेस्ट पनि थियो होला। तर म नर्वे आएँ। नर्वे आइसकेपछि पनि म के पढ्ने कसो गर्ने भन्नेमा आफै अलिकति के समय लाग्यो मलाई, किनभने त्यो बेलामा नर्वे आउँदा म एक्लो थिएँ र त्यो बेला नेपालीमा सायद म पहिलो नै होला डाक्टर नर्वे आएर यहाँको लाइसेन्स लिएर नर्वेमा पिएचडी गर्नेमा पनि म सायद पहिलो नै मेडिकल ब्याकग्राउन्डको मान्छे पहिलो नै पर्छ जस्तो लाग्छ। अनि त्यसपछि मैले मेन्टल हेल्थ छान्नुको कारण चाहिँ अब मेरो सायद अब के अरे मेरोमा त्यही लेखेको थियो भन्नु पर्ला। मैले चाहिँ यहाँ आइसकेपछि मैले साइकेट्रीको प्रोफेसरसँग भेटेँ अनि उहाँले मलाई चाहिँ त्यसमा मेन्टल हेल्थमा चाहिँ पिएचडी गर्नको लागि उत्प्रेरित गर्नुभयो। अनि त्योभन्दा अगाडि मैले नेपालमा भुटानिज रेफ्युजीहरू जुन बेला आयो 1990sतिर भयो, त्यो बेला सुरुमा आउँदा पनि म त्यहाँ काममा गएर केही रिसर्च गरिरहेको थिएँ र पछि 97 98तिर पनि हामीले ठुलो रिसर्च गऱ्यौँ एउटा नेदरल्यान्डको समूहसँग मिलेर। त्यो रिसर्च चाहिँ अहिले पनि एकदमै ठुल्ठुलो नाम चलेका जर्नलमा पब्लिस भएको छन्। अनि त्यहाँबाट पनि मलाई अलिकति यो मेन्टल हेल्थ, रेफ्युजिज भन्ने कुरा होइन, माइग्रेसनको कुराहरू त्यहाँ बेलादेखि मलाई इन्ट्रेस्ट त थियो अलिकति नै, तर सायद मैले ती प्रोफेसरलाई नभेटेको भएदेखि चाहिँ मैले सायद अरू डिसिप्लिन पनि छान्थेँ होला यहाँ आइसकेपछि। तर मलाई त्यहाँ काम गरेको भएर मैले चाहिँ यो छानेँ। तर मलाई अहिले यसमा कुनै पनि रिग्रेट छैन एक हिसाबले होइन, किनभने मेन्टल हेल्थ मलाई यस्तो अहिले यस्तो लाग्छ कि अब फिजिकल हेल्थको सबैले बुझिहाल्छ होइन, मान्छेले चाहिँ बिरामी ज्वरो आयो भने सबैले बुझ्छ, हार्ट एट्याक भने सबैले बुझ्छ, तर मेन्टल हेल्थ पनि यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो स्पेसली मैले नर्वे आइसकेपछि बुझेँ। अब यहाँ यति रिसोर्सेसहरू खर्च भएको छ कि मानसिक स्वास्थ्यको लागि तपाईँ हाम्रै हस्पिटलमा यो ओस्लो युनिभर्सिटी हस्पिटल भनेको युरोपकै सबभन्दा लार्जेस्ट हस्पिटल हो, यसको बजेटै तपाईँको झन्डै नेपालको बजेटसँग जस्तो लाग्छ मलाई होइन। तर यहाँ चाहिँ मेन्टल हेल्थ डिपार्टमेन्ट भनेको चाहिँ के अरे सबै इन्टरनल मेडिसिनका सबै ब्रान्चहरू हुन्छ नि, अब हार्टदेखि कार्डियोलोजी, पल्मोनोलोजी डिफ्रेन्ट हुन्छ, त्यो सब त्योभन्दा पनि ठुलो छ कि। भनेपछि यहाँ चाहिँ यति रिसोर्सेस खर्च भएको छ कि होइन, पैसाको हिसाबमा तपाईँको स्टाफको हिसाबमा हेर्नुहोस् त्यति ठुलो रिसोर्सेस छ कि, त्यति हुँदा पनि पुगिरहेको छैन। अनि त्यो कारणले गर्दा चाहिँ म भनौँ न मेन्टलमा आउनु कारण चाहिँ थियो मेरो एउटा चाहिँ भनौँ न बाई कोइन्सिडेन्स भनौँ के भनौँ, तर म I'm enjoying it, किनभने मलाई लाग्छ अहिले शारीरिक स्वास्थ्य मात्रै भएर पुग्दैन होइन, मान्छेको मन सफा, मनमा स्वास्थ्य छैन, मान्छे चाहिँ खुसी छैन, दुखी छ भनेदेखि उसले के पनि गर्न सक्दैन। अब त्यसले गर्दा चाहिँ अब यसको बारेमा पछि कुरा होला, तर मानसिक स्वास्थ्य पनि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ नेपालीहरूले बुझ्दै आउनु भएको छ, किन पहिला चाहिँ यो चाहिँ कस्तो रहेछ भने जब जब देश विकसित हुँदै जान्छ नि, जस्तो यो देश विकसित भएको भएर अहिले मानसिक स्वास्थ्यलाई धेरै प्रायोरिटी दियो नि होइन, तर नेपाल अलि अविकसित थियो, अब जब विकसित हुँदै गएको छ अहिले मैले देख्दैछु हेर्दा हेर्दै त्यहाँ पनि मान्छेमा चाहिँ जनचेतना मानसिक स्वास्थ्य पनि त्यत्तिकै बढिरहेको छ। नेपालमा मेन्टल हेल्थमा रिसर्च एकदमै कम भएको छ मेरो अनुभव, र जो रिसर्च भएको छ त्यो पनि विदेशीले धेरै गर्नुभएको छ, त्यो पनि त्यो टिमसँग पनि म आबद्ध भएको कारणले गर्दा। अनि मलाई के लाग्यो भनेदेखि होइन नेपालीहरूले नै नेपालमा रिसर्च गर्नुपर्छ नि त, नेपालीले जति बुझ्छ विदेशीले बुझ्न अझै गाह्रो हुन्छ भनेपछि मैले हाम्रो डाक्टर ऋषभ कोइराला भन्ने हुनुहुन्छ जो मेरो पिएचडी स्टुडेन्ट पनि हो युनिभर्सिटी ओस्लोमा, साइकाट्रिस्ट पनि हुनुहुन्छ, अनि उहाँसँग मिलेर हामीले एउटा चाहिँ मेन्टल हेल्थ रिसर्च भन्ने एउटा चाहिँ संस्था सुरु गऱ्यौँ होइन। अनि त्यसबाट चाहिँ हामीले के गर्यौँ भने अहिलेसम्म भएको रिसर्चहरूलाई चाहिँ एउटा चाहिँ डेटाबेस बनाउने, अहिलेसम्म के के आर्टिकलहरू के के भएको रिसर्च हो त्यसलाई एउटा डेटाबेस बनाउने र कसैलाई रिसर्च सम्बन्धी के हेल्प चाहिएको छ भने उहाँलाई सहयोग गर्ने भनेर एउटा बनाएको छौँ। अब यो अलिकति अहिले चाहिँ अलिकति हामी प्यासिभ पनि भइरहेको छौँ, किनभने ऋषभ पनि पिएचडी सक्ने लास्ट लास्ट फेजमा हुनुहुन्छ उहाँ पनि, र म पनि आफ्नो काममा व्यस्त भएर, तर कसरी सहयोग माग्नु भएको छ भने हामी गर्छौँ नै, तर हाम्रो प्लान छ अब एक वर्षपछि चाहिँ हामी यसलाई अझ ठुलो रूपमा मेन्टल हेल्थ मात्रै नभएर न्युरो साइन्स रिसर्चको रूपमा, जहाँ चाहिँ हामी चाहिँ मेन्टल प्रोफेसनल मात्रै होइन कि होइन, न्युरोलोजिस्ट, के अरे न्युरो सर्जनहरू अनि अरू अरू साइन्टिस्टहरू, न्युरो साइन्टिस्टहरू सबैलाई चाहिँ एउटा छाताभित्र एउटा अर्गनाइजेसनमा समेट्ने हिसाबले पनि त्यो हिसाबले हामीले दर्ता गरिसकेका छौँ होइन। र त्यसमा त्योबाट चाहिँ हामी केही समयपछि फेरि योभन्दा ठुलो रूपमा काम गर्ने प्लानमा गरिरहेका छौँ।
यो पनि एक किसिमको मेरो सौभाग्य नै हो। मैले चाहेर पनि होइन, म चाहिँ अब त्यहाँ पनि मेरो धेरै जस्तो सौभाग्यहरू नै भन्नुपर्छ। म जहाँ जहाँ पुग्छु त्यो अनावश्यक कता कताबाट त्यस्तो चाहिँ आइपरिरहेको छ भनौँ न। मैले कहिले पनि म एनआरएनमा लिड गर्छु, एनआरएनमा लाग्छु भनेर सोचेको थिइनँ, तर बाध्यताले भनौँ त्यस परिस्थिति बस्ने म पनि एनआरएनमा सहभागी हुन पुगेँ। 2008देखि 7देखि भन्नु पर्ला हजुर, 7देखि म 13 सम्म चाहिँ 12 अनि 15सम्म कन्टिन्युसली चाहिँ त्यसमा चाहिँ भनौँ न कहिले आइसिसी मेम्बर भएर कहिले चाहिँ प्रेसिडेन्ट भएर त्यसमा चाहिँ म सहभागी भएँ। र मैले त्यो बेलामा तपाईँले भन्नु जस्तो मैले नेपाली समाजलाई एकदम नजिकबाट देख्ने मौका पाएँ। मैले पहिला पनि भने मेरो इन्ट्रेस्ट भनेकै बाहिर माइग्रेन्ट्सहरूको होइन, माइग्रेन्टहरू चाहिँ मेरो त्यति पनि भन माइग्रेसन चाहिँ मेरो एकदम इन्ट्रेस्ट छ मेरो त्यो क्षेत्रमा। त्यसमा पनि हेल्थ र मेन्टल हेल्थ अझ स्पेसल इन्ट्रेस्ट भइहाल्यो। अनि त्यसमा नेपाली पनि त माइग्रेन्ट भएको कारणले गर्दा पनि मैले त्यो पनि सोचेँ कि यो डायस्पोराको चाहिँ के हुन्छ त, कस्तो छ त भनेर पनि त्यो जान्ने उत्सुकताले गर्दा पनि म यसमा सहभागी हुन पुगेँ। र मैले भन्नुपर्दा अब खुसी लाग्छ मलाई कि नेपालीहरू चाहिँ एउटा हामी सामाजिक प्राणी छौँ एकदमै, र धेरै सामाजिक प्राणी छौँ अरूभन्दा। हामी एकदम मेहनत पनि गर्छौँ धेरै नै होइन, र हामी एकताबद्ध पनि हुन जानेको छौँ। र नेपाली जो नर्वेमा नेपालीहरू हुनुहुन्छ उहाँहरूले धेरै राम्रो गर्नुभएको छ होइन। जस्तै अब एकाडेमिकमा अब कुरा गर्ने हो भनेदेखि मैले एउटा नेटवर्क बनाएको थिएँ लास्ट इयर, त्यसमा हामी 11-12 जना त प्रोफेसर एसोसिएट प्रोफेसरको पोजिसनमा छौँ। त्यस्तै पिएचडी पोस्टडकहरू थुप्रै हुनुहुन्छ, डाक्टर इन्जिनियरहरू थुप्रै हुनुहुन्छ होइन, अब जर्नलिस्ट पनिदेखि लिएर नर्सेसहरू पछि यो पपुलेसन एकदम राम्रो राम्रो तरिकाले बढिरहेछ। र सुरुमा यस्तो थिएन, सुरुमा अलिकति हामी एकदमै कम थियौँ होइन। तर अब एउटा फेरि विडम्बना पनि के छ भने जति नेपालीको सङ्ख्या बढ्दै जान्छ त्यसमा फेरि हाम्रो चाहिँ अलिकति अब डाइभर्सिटी पनि आउन थाल्छ होइन, different background, different inclination, different चाहिँ आफ्नो विश्वास क्या आफ्नो चाहिँ अब बुझाइ, त्यो गर्दाखेरि अलिकति अहिले मैले गएको 3-4 वर्षमा भनौँ अर्को गएको वर्षहरूमा चाहिँ फेरि अलिकति ठुलो सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ धेरै राम्रो भइरहेको छ। तर अलिकति अरू पक्षहरू पनि होइन, अब डिफ्रेन्ट अर्गनाइजेसनहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति जति मलाई काम गर्दाखेरि त्यो बेला अलिकति एउटा चाहिँ हामी एउटै ग्रुप भएर ढिक्का भएर काम गरिरहेको थियौँ होइन, त्यो काम गर्न धेरै सजिलो थियो त्यो बेलामा, सबले सबलाई चिनिन्थ्यो। अब अहिले सङ्ख्या बढ्दै जाँदाखेरि त्यसमा अलिकति विविधता आउन त्यसलाई पनि अब सायद अब हामीले नराम्रो मान्नु त पर्दैन होला जस्तो लाग्छ। तर मेरो एउटै मेसेज चाहिँ के भनेदेखि हामी नेपालीहरू विदेशबाट भनौँ न देशबाट धेरै टाढा भएर बसेका छौँ होइन, र नेपालमा जे कुरा देखेर दिक्क लगाएर आयौँ नि हामी यहाँ होइन, कतिपय कुरा भन्नु सक्छ अब नेपालको पोलिटिक्स, नेपालको सिस्टम, नेपालको एजुकेसन, त्यो दिक्क लगाएर चाहिँ यहाँ चाहिँ एउटा राम्रो सिस्टम छ, राम्रो चाहिँ वातावरण छ बस्नको लागि, सोसियल सेक्युरिटी छ, त्यो भएर आएको। त्यसले गर्दा यो वातावरण चाहिँ भिज्ने होइन, नेपालको चाहिँ त्यो चाहिँ भनौँ न नेपालका कुराहरू ल्याएर चाहिँ नेपालको चाहिँ नेपालमा चाहिँ जुन असफल कुराहरू ल्याएर चाहिँ फेरि यहाँ पनि त्यसलाई रोक्ने काम गरेर अलिकति नेपाली नेपालीमा विभाजन हुन लाग्यो कि भन्ने अलिकति चाहिँ त्यो चाहिँ गएका लक्षणहरू देखा परेका छन्। तर सायद अब मलाई लाग्छ त्यो पनि केही समयपछि बिस्तारै समाधान हुन्छ होला। यो नै मेरो चाहिँ नेपाली डायस्पोराको अहिलेसम्मको नर्वेको अनुभव हो। सुरुको फेजमा जसलाई पनि होइन एक फेर अब नयाँ देशमा आएपछि नयाँ संस्कृति, नयाँ भाषा होइन, नयाँ अब नियम कानुनहरू हुन्छन्। यसमा चाहिँ अब डिफ्रेन्ट रिसर्चरहरूले चाहिँ धेरै थ्योरीहरू पनि बनाउनु भएको छ। एकजना बेरी भन्ने एकजना हुनुहुन्थ्यो होइन, उहाँले पनि एउटा चाहिँ के भन्नुभएको छ भनेदेखि दुईवटा कल्चरको बिचमा जब इन्टरेक्सन हुन्छ नि त्यसमा चाहिँ अब जहिले पनि केही न केही अलिकति उतार चढाव त आउँछ नै एकदमै। अनि त्यो आउँदाखेरि कोही मान्छे चाहिँ अब त्यसलाई एकदमै गाह्रो भएर चाहिँ होइन अब अलिकति मानसिक समस्या देखा पर्न सक्छ। अब कसरी त्यसलाई चाहिँ अब नर्मल तालले पनि लिन्छ, तर तपाईँले कसरी लिनुहुन्छ होइन त्यसलाई चाहिँ, किनभने डेफिनेटली केही न केहीको फरक त भइहाल्छ। अनि सबभन्दा राम्रो तरिका भनेको चाहिँ के मानिन्छ भनेदेखि त्यसलाई इन्टिग्रेसन भनिन्छ। इन्टिग्रेसन भनेको चाहिँ जस्तो भन्नाले तपाईँको जुन आफ्नो ओरिजिनल कल्चर छ नि होइन, तपाईँले जो आफ्नो जन्मिँदा ल्याउनु भएको तपाईँको परिवारबाट सिक्नु भएको यी कुराहरूलाई चाहिँ पनि राम्रा पक्ष हुन्छ नि, त्यसमा धेरै राम्रा पक्ष होइन, जस्तो नेपाली हामीमा पनि धेरै राम्रा पक्ष छ नि त होइन, त्यो पक्षलाई चाहिँ लिएर जाने जसले कि नर्वेजियन समाजसँग त्यसले चाहिँ कन्ट्राडिक्ट गर्दैन भने त्यसलाई लिएर जाने। तर नर्वेजियन समाजमा पनि त धेरै केही कुरा त राम्रो छ नि होइन, यहाँको अब भनौँ न डेमोक्रेटिक प्रोसेसहरूको कुराहरू, यहाँको इमान्दारिताको कुराहरू भन्नुहोस् होइन, अब यहाँको स्वच्छ वातावरणको कुराहरू, यस्ता कुराहरूलाई चाहिँ तपाईँले त्यसमा पनि आफूलाई चाहिँ एडप्ट गर्न सक्नुपर्छ। भनेपछि यसरी त्यो गर्दै जाने भनेदेखि त्यसमा समस्या पर्दैन। तर सुरु सुरुमा अलिकति चाहिँ अब अप्ठ्यारो पर्नु, अलिकति चाहिँ अब जस्तो होइन म किन आइसु, कसो गरिसु भने यी कुराहरू आउनु स्वाभाविक हो। मलाई लाग्दैन कि अब सबैलाई त्यस्तो काउन्सिलिङै जरुरत छैन छ भन्ने चाहिँ। तर अब कस्तो भनेदेखि यदि धेरै समयसम्म त्यस्तो समस्या भइराख्यो भनेदेखि चाहिँ होइन, त्यो समस्या भयो भनेदेखि चाहिँ पक्कै पनि, किनभने त्यसको लागि चाहिँ पक्कै पनि तपाईँहरू चाहिँ अब त्यसको त्यो बेला चाहिँ काउन्सिलिङको जरुरत पनि पर्छ। अब नेपाली समाजको अब कुरै गर्नुहुन्छ भने जस्तो अब यहाँ चाहिँ नर्वेमा के छ भने तपाईँको अलिकति समस्या देख्यो भने पनि होइन, त्यो अब कस्तो त्यो सबै ठुलो हुनु पर्दैन। जस्तो यहाँ चाहिँ यो वेस्टर्न सोसाइटी र मा चाहिँ के छ भने तपाईँको एउटा व्यक्ति एउटाको चाहिँ त्यहाँ व्यवहार कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ एक किसिमको डिफाइन गरिरहेको छ नि त होइन। त्यो क्याटेगोरीभित्र पऱ्यो भने तपाईँ ठिक छ, तर त्यहाँबाट तपाईँ अलिकति बाहिर जान थाल्नुभयो कि तपाईँ चाहिँ अब काउन्सिलिङ जानुपर्छ, तपाईँ साइकोलोजिस्ट जाने भने यहाँ चाहिँ एकदम चलन हुन्छ त्यो बेलामा होइन। मेरो एकजना साथी हुन्थ्यो, यहीँ काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ अर्जेन्टिनामा, त्यहाँ पनि त्यस्तै हुन्छ भन्दा हुन्थ्यो। भनेपछि मान्छेहरू चाहिँ अलिकति कुरा गर्नु पऱ्यो कि जाने कि साइकोलोजिस्टमा साइकाट्रिस्टमा जाने, तर त्यो चाहिँ नेपालीमा त्यो कम हुन्छ एकदमै। तर कहिलेकाहीँ त्यस्तो खाँचो पनि पर्छ। त्यो गऱ्यो त्यो भयो भनेदेखि पहिले चाहिँ त्यस्तो कुराहरू अप्ठ्यारो पऱ्यो आफूलाई चाहिँ अलिकति अब पर्सनालिटीको कुराहरू आउँछ, अरू अरू कुरा डिप्रेसनको कुराहरू, एन्जाइटीको कुराहरू, जस्तो अब हुन त नेपालीको मासमा त्यति भएको छैन, तर कति मान्छेले सुइसाइड गर्ने कुरा पनि आउँछ, किनभने त्यो सहन नसकेर होइन। अब मैले तपाईँलाई कुरो अलिकति अन्त लाग्यो, तर नेपालमा अहिले म चाहिँ सबभन्दा विकराल देखिरहेको सुइसाइड पनि हो मैले एकदमै होइन। नेपाली समाजमा अहिले चाहिँ सुइसाइड रेट एकदम बढिरहेको छ।
त्यसमा आउँदैछौँ हामी।
हजुर, त्यसमा पछि यो कुरा आउँदैछ। भनेपछि यहाँ चाहिँ अहिले त्यति विकराल स्थिति चाहिँ छैन, तर पनि अब यदि आफूलाई अलिकति गाह्रो भयो भने चाहिँ काउन्सिलिङ जरुरत चाहिँ हुनसक्छ, के के साथीहरूलाई चाहिँ पर्न सक्छ जस्तो लाग्छ मलाई। अब नर्वेको हकमा चाहिँ अब नर्वे एउटा सम्पन्न देश छ होइन, यहाँ चाहिँ अब सबै कुराको सुविधा पनि छ, तैपनि मान्छेहरू चाहिँ दुखी भएर देखिन्छ होइन। यहाँ चाहिँ अब डिप्रेसन पनि हाई नै छ, सुइसाइड पनि अब यो नर्डिक कन्ट्रिजहरूमा अलिकति हाई नै मान्छ, फिनल्यान्डमा हाइएस्टै थियो केही समय अगाडिसम्म पनि, नर्वेमा पनि स्टिल हाई नै छ होइन। अब यसको कारणहरू खोज्नलाई चाहिँ अब मैले देखेको कारणहरू होइन, हुन त रिसर्च पनि भएको छैन, रिसर्चले पनि प्रुभ गरेको कारणहरू। यहाँ चाहिँ अब अलिकति जस्तो अब यहाँ चाहिँ प्रत्येक व्यक्तिले आफै चाहिँ के गरेर खानुपर्छ यहाँ होइन। भनेपछि यहाँ चाहिँ अलिकति अनि स्ट्रेसको लेभल पनि एकदम हाई छ यहाँ। तपाईँ जस्तो भने बच्चा 18 वर्ष पुगेपछि उसले चाहिँ आफू इन्डिपेन्डेन्ट भएर देखाउन सक्नु पनि समाजलाई, अनि समाजलाई के खोज्छ भने ल तिमी पढ्नु पऱ्यो, तिमी काम आफै गर्नु पऱ्यो, आफै तिमी आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो भनेर। 18 वर्ष भने त हाम्रो लागि नेपाली उसमा त भर्खरै बच्चा नै मानिन्छ नि उहाँ हिसाबमा त होइन। त्यसले गर्दाखेरि एउटा ठुलो अभिभावक चाहिँ त्यो मान्छेमा हुन्छ, अनि त्यसले अलिकति बाटो बिरायो होइन, अलिकति गल्ती गर्यो भनेदेखि पनि हुन त यहाँ सोसियल सिस्टम त छ, तर तैपनि उसले चाहिँ आफै त्यो सबै जुन जुन समस्याहरू मान्छेको जीवन, किन जीवनमा त समस्या त आउँदै गर्छन् नि होइन, समस्यालाई त समाधान गर्दै जाने हो। तर यहाँ चाहिँ एक्लै निभाउनु परेको, एक्लै चाहिँ त्यसको लागि चाहिँ त्यो समस्याको लागि जुझ्नु परेको मैले अनुभव गर्छु यदि हामीले नेपालसँग कम्पेयर गर्ने हो भने। यी आदि इत्यादि कारणले गर्दा चाहिँ यहाँ चाहिँ अनि अर्को कुरा चाहिँ जस्तो अब डिभोर्स रेट पनि अलिकति हाई नै छ होइन, जस्तो 50% मान्छेमा चाहिँ डिभोर्स रेट हुन्छ। हुन त धेरै मान्छे तयार छन् यसमा होइन, बच्चाहरू पनि बाबामा चाहिँ एउटा बाबु यता एउटा आमा उता बसिरहेको हुन्छ, त्यसरी नै हुर्किरहेको हुन्छ, यो एउटा कल्चर पनि कुरा आउँदो रहेछ। तर त्यसले पनि त अलिकति असर त पार्छ नि त होइन बाबामा चाहिँ। यो अर्को क्लाइमेटको कुरा छ यहाँ होइन, क्लाइमेट एक्सट्रिम क्लाइमेट छ यहाँ एकदमै, त्यसले गर्दा पनि भनेपछि यी चाहिँ यिनीहरूको चाहिँ रिस्क फ्याक्टर भयो। यहाँको मान्छेहरूमा चाहिँ धेरै डिप्रेसन हुनुपर्ने अथवा चाहिँ एन्जाइटी हुनुपर्ने अथवा चाहिँ मान्छेमा चाहिँ दुःखी हुनुपर्ने कारणहरू चाहिँ मलाई त्यो एउटा जस्तो लाग्छ। किन यसले एउटा के पनि देखाउँछ भनेदेखि मान्छेहरू मटेरियल मात्रै भएर खुसी हुँदैनन् होइन, यहाँ त सबै कुरा छ नि त, त्यही पनि मान्छे चाहिँ मन चाहिँ दुःखी छ। आज भर्खर म जुन कन्फरेन्समा आएँ त्यहाँ पनि फोकस त्यही नै थियो भने चाहिँ अब मान्छेहरू यहाँ चाहिँ माइन्डफुलनेस मेडिटेसन सिकिरहेको छन्, योगा सिकिरहेको छन् होइन। किनभनेदेखि मान्छेलाई चाहिँ यो वेस्टर्न लाइफले मात्रै चाहिँ खुसी हुँदा दिँदो रहन्छ भन्ने कुरा चाहिँ बुझिरहेछन्। मैले पनि बुझेको त्यही हो अहिलेसम्म चाहिँ। अब नेपालको हकमा भन्नुहुन्छ भनेदेखि नेपालमा पनि मान्छे समस्या कम भएको चाहिँ होइन होइन, तर हाम्रो चाहिँ सोसियल स्ट्रक्चरले गर्दाखेरि चाहिँ केही हदसम्म होइन हाम्रो चाहिँ रेजिलियन्सी चाहिँ अलिक बढी छ, हामी चाहिँ धेरै कुरा खप्न सक्छौँ होइन, हामीलाई सानोतिनो कुराले हामीलाई असर गर्दैन। यहाँ तपाईँको चाहिँ एउटा कुकुर के अरे बिरालो मऱ्यो भने पनि मान्छे डिप्रेस हुन्छ भन्छन् होइन, एउटा आफ्नो बिरालो हरायो भने पनि मऱ्यो भने हामीलाई त्यो बिरालो कुकुर त त्यस्तो छैन, हामी मान्छे मर्दासम्म पनि हामी चाहिँ होइन टलरेट गर्न सक्छौँ। हामीलाई चाहिँ एउटा त्यो सोसियल बन्ड यति राम्रो छ कि त्यसले गर्दाखेरि धेरै कुराले चाहिँ त्यसले रोकिरहेको छ। जस्तो अब अर्थक्वेकको कुरा गर्नुहोस् न, अर्थक्वेक गएपछि मलाई कति मान्छेले चाहिँ नेपालमा त पुरा सबै मान्छे डिप्रेसन होला होइन, अब एउटा हाम्रो पोस्ट ट्रमाटिक डिसअर्डर भन्ने त्यो छ होला, त किन नेपाल गएर हेल्प नगरे भन्छन्। तर गयो त्यहाँ मान्छे होइन, 2-4 महिनापछि मान्छे हाँसी खुसी छ। त्यो बेलामा सब मान्छे बाहिर बसेर बाहिर खानेकुरा खाए होइन, रमाइलो गरे। पनि त्यस्तो दुःखको बेलामा पनि हामीले त्यसलाई चाहिँ कोप गरेर सक्यौँ कि त्यो कुरा चाहिँ यहाँको मान्छेहरूमा कम छ। त्यो कोपिङ स्किल्स भन्ने हुन्छ होला होइन, जन्म भनौँ मान्छेले बिस्तारै सिक्ने कुरा हो, त्यो चाहिँ यहाँ मान्छेमा एकदम कम छ। सानो कुरामा पनि उनीहरूले कोप गर्न सक्दैनन्, तर त्यो कुरा हामीमा चाहिँ बढी छ। तर अब अहिले फेरि यो अब नेपालमा पनि धेरै चेन्जहरू आइरहेको छ, जस्तो अब मिडियाको कुरादेखि सोसियल मिडियाको कुराहरू आइरहेको छ, अनि अब के अरे महँगी बढिरहेको छ होइन, मान्छेहरूमा चाहिँ अब अलिकति छटपटी पनि छ एक किसिमको, भनेपछि मान्छेहरू चाहिँ सबै गाउँबाट सहर सरिया बसाइँ सरेका छन्। अनि नेपाली अहिले दुःख साथ भन्नुपर्छ 40-50 लाख अथवा बढी मान्छेहरू विदेशी गएका छन्, एक्लो परिवार भएर बाँच्नु परिरहेछ, गाउँहरू सबै खाली छन्। यी सबै कारणले गर्दा फेरि अर्कोतिर चाहिँ मान्छेमा चाहिँ डिप्रेसन पनि बढिरहेछ, मान्छेमा चाहिँ नैराश्यता बढिरहेछ होइन। अनि अर्को मैले भन्न खोजेको चाहिँ सुइसाइड रेट एकदमै नेपालमा चाहिँ अहिले जहाँसम्म लाग्छ डेटा छैन, तर यहाँको भन्दा हाई छ सुइसाइड रेट एकदमै। तपाईँले अस्ति पनि देखिसक्नु कति कुरा भनौँ न, दुई चार मिडियामा थियो। आजै पनि मैले एकजना वडा अध्यक्षले चाहिँ सुइसाइड गर्न खोज्नु भएको थियो भनेर आइरहेको थियो। भनेपछि डेली यति धेरै रेटमा चाहिँ सुइसाइड भइरहेको छ जसको रेकर्ड छैन, त त्यो एकदमै डर लाग्दो चिज छ। भनेपछि अब चाहिँ नेपालमा केही गर्ने बेला चाहिँ आइपुगेको जस्तो लाग्छ मलाई। मान्छेहरूलाई चाहिँ होइन है यो भनौँ न डिप्रेस भइयो भने पनि पहिला के कारणले डिप्रेस भयो त त्यसलाई उपचार गर्ने कुरा सकिन्छ, मान्छे सुइसाइडै गर्न जानु त पर्दैन नि त होइन। जब यहाँ चाहिँ नर्वेमा 500 जनाले वर्षमा सुइसाइड गर्छन्, 500 जनाले गर्दा पनि ठुलो भएर चाहिँ हल्ला गरिन्छ। नेपालमा त त्यो 500 होइन, मलाई कति अब कति हजारले गर्छन्, त्यो त रेकर्डै छैन त्यहाँ होइन। त्यो चाहिँ एकदम डरलाग्दो चिज छ। त्यसले गर्दाखेरि अब केही राम्रा पक्ष छन् तर केही डरलाग्दा पक्षहरू पनि नेपालमा, त्यसले गर्दा त्यसमा चाहिँ अलिकति काम गर्नुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। म पनि अब नर्वे बसेको भने 18 वर्षभन्दा बढी भयो, तैपनि मेरो मन चाहिँ अझै पनि नेपालतिरै डुलिरहेको हुन्छ होइन। म पनि एनआइएममा लाग्नु कारण अथवा अरू संस्थामा लाग्नु कारण पनि मैले नेपालमा चाहिँ केही गर्नुपर्छ, कता कता मैले चाहिँ नेपाल छोडेर गल्ती गरेँ कि भन्ने पनि त्यो भित्र कहिलेकाहीँ त्यो भावना पनि आउँछ। तर मैले चाहिँ सक्दोमा चाहिँ त्यसलाई नेपालमा के गर्न सकिन्छ भनेर मेन्टल हेल्थमै अब आफू त्यही प्रोफेसनल लाग्यो भएर हेल्थ मेन्टल हेल्थमा चाहिँ मैले 2010देखि नै गरिरहेको छु। अनि प्रत्येक वर्ष यहाँ नर्वेजियन मैले चाहिँ अब यो त टुरिज्ममै फाइदा भएको छ, झन्डै 10 जना जति नर्वेजियनहरू प्रत्येक वर्ष मैले 10-15 जना लगिरहेको छु। आजकल त यो बढेर अब अक्टोबरको पहिलो हप्ता पनि जानेछु म होइन। अहिले त अमेरिका क्यानाडाबाट पनि थुप्रै मान्छेहरू आउँछ। हामी 2 दिन चाहिँ अहिले हामीले चाहिँ जस्तो स्पिरिचुअलिटीमा फोकस गरिरहेको छौँ, किन नेपालको त्यो एउटा पछि मैले भनेपछि स्पिरिचुअलिटी पनि हाम्रो एउटा स्ट्रेन्थ हो क्या। यहाँको मान्छेमा स्पिरिचुअलिटी छैन नि त, यहाँको मान्छेहरू चाहिँ अरू कुरामा फिजिकल कुरामा मात्रै बिजी छ हो, त्यो पक्षलाई पनि अलिकति हाइलाइट गरेर होइन। अब भनेपछि अनि अर्को अब अहिले मैले चाहिँ म मेरो सबभन्दा ठुलो सफलता भनौँ के भनौँ होइन, यो नेपालसँग कोलाबोरेसनमा अहिले यहाँ मैले चाहिँ युनिभर्सिटी अफ ओस्लो र त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल प्लस यहाँको अर्को दुईवटा बर्गेन र ट्रोम्सोको युनिभर्सिटी पनि हामीले 5 मिलियनको पैसा पाउँछौँ। त्यसले चाहिँ हामी चाहिँ त्यहाँ नेपालमा चाहिँ 5 वर्षसम्ममा त्यहाँका डक्टरहरूलाई साइकोलोजिस्टहरूलाई चाहिँ यहाँ ल्याएर ट्रेनिङ गराउने होइन, पिएचडी प्रोग्रामहरू सुरु गर्ने, त्यहाँको चाहिँ टिचिङमा चाहिँ अलिकति सहयोग गर्ने भनेपछि यहाँबाट चाहिँ झन्डै पनि स्टुडेन्ट उता जानुहुन्छ, त्यहाँबाट पनि आउनुहुन्छ यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको मान्छेले त्यहाँको परिस्थिति सिक्छ होइन, अनि त्यहाँको मान्छेले पनि यहाँको कुराहरू सिक्नुहुन्छ हो। त्यसले गर्दा अब मलाई चाहिँ के भने मैले एउटा फाइदा के भने म अहिले अब यहाँको वेस्टको पनि राम्रो देखेँ, अब म यत्रो वर्ष बस्यो नेपालको त म अब ती पढेको पहिला र मलाई नेपाल चाहिँ मेरो एकदम टच भएको कारणले गर्दाखेरि यदि मलाई देशले चाहन्छ होइन र कुनै त्यस्तो आवश्यकता छ भने म त जहिले पनि रेडी छु। म त कहिलेकाहीँ त लाग्छ मलाई म छोडेर नेपालै गएर काम गरौँ कि भन्ने पनि त्यस्तो मलाई, किनकि यो देखेर नै दुःख नेपालमा चाहिँ थोरै कुरा गर्दा पनि त्यहाँ चाहिँ धेरै चेन्ज आउँछ होइन। यहाँ चाहिँ अब यति भइसक्यो कि अब यहाँ चाहिँ ठुलो कुरा गर्नुपर्छ चेन्ज आउनुलाई, तर त्यहाँ चाहिँ धेरै गर्ने थाहा भएर म चाहिँ जहिले पनि रेडी छु। मेरो अब इभन प्लान पनि छ, म सायद 1-2 वर्ष नेपाल गएर भोलिन्टियर पनि काम गर्छु भनेर पनि मैले सोचिरहेको छु। केही समयपछि मेरो अलिकति यहाँ स्टेबल भइसकेपछि त्योसम्म पनि म तयार छु। म अहिले अब मेरो मेन रिसर्च भनेको चाहिँ अहिले म ओस्लोमा गरिरहेको छु होइन। ओस्लोमा हामी चाहिँ ट्रमा भन्छौँ अथवा कसैलाई चाहिँ मानसिक आघात परेको छ भने ठुल्ठुलो अब ट्रमा भन्नाले जे पनि हुनसक्छ, उनीहरूले वार एक्सप्रेसनदेखि लिएर होइन अब रेपदेखि लिएर अरू कुराहरूले गर्दाखेरि त्यसले चाहिँ मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ भनेर हामी एउटा पेसेन्टहरूमा ठुलो स्टडी गरिरहेको छौँ, जसमा हामी जेनेटिक पनि हेरिरहेको छौँ, अरू ब्लड टेस्टहरू पनि लिएर हेरिरहेको छौँ। यो पनि एक किसिमको नयाँ रिसर्च हो, त्यही रिसर्च नेपालमा पनि गरिरहेको छौँ टिचिङ हस्पिटलसँग मिलेर होइन। त्यो नै त्यहाँ चाहिँ एकजना नेपालमा पिएचडी, एकजना यहाँ पिएचडी भइरहेको छ। त्यो बाहेक अब अरू नै पनि मेरो मलाई चाहिँ इन्ट्रेस्ट भनेको जस्तो नेपालमा अर्को एउटा चाहिँ जस्तो हामी पोस्टपार्टम डिप्रेसन भन्छौँ, भन्नाले बच्चा पाइसकेपछि महिलाहरूमा चाहिँ डिप्रेसनमा जाने र सुइसाइड गर्ने रेट त्यो पनि एकदम आइछ नेपालमा। त्यो पनि अर्को एउटा क्षेत्र हो, मैले रिसर्च गरेर खोजिरहेको छु होइन, ट्राई गरिरहेको छु त्यसमा। अब अर्को चाहिँ फेरि यो जुन अहिले मैले भने स्पिरिचुअलिटीको कुराहरूदेखि लिएर होइन मेडिटेसनको कुराहरूदेखि लिएर यसलाई चाहिँ कसरी मेन्टल हेल्थमा चाहिँ इन्टिग्रेट गर्न सकिन्छ ताकि होइन मानिसहरूमा चाहिँ एक किसिमको चाहिँ अब कोप गर्न सजिलो होस्, मान्छेहरूलाई चाहिँ स्ट्रेस पर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कोप गर्न सजिलो होस् भन्ने कुरा, त्यो पनि मेरो अर्को रिसर्चको चाहिँ पार्ट हो। अर्को एउटा मैले भर्खरै अहिले यहाँको चाहिँ कार्डियोलोजिस्ट अथवा चाहिँ हार्ट स्पेसलिस्टहरूसँग मिलेर एउटा गर्न खोजिरहेको छु। त्यसमा चाहिँ स्ट्रेसले गर्दाखेरि होइन, किन स्ट्रेस भएपछि स्ट्रेस भन्ने चाहिँ यस्तो अचम्मको चिज छ कि होइन, यसले चाहिँ जहाँ पनि असर गर्छ होइन। हेर्दाखेरि मान्छेले स्ट्रेस परेर चाहिँ अब मान्छेलाई मानसिक स्वास्थ्य मात्रै असर होइन कि यसले शारीरिक स्वास्थ्यमा पनि धेरै असर गर्छ। त्यो चाहिँ धेरै रिसर्चले देखाइसकेको छ, हाम्रै आफ्नो रिसर्चले पनि देखाइसकेको छ, हामीले ब्लड टेस्टले पनि देखाइसकेका छौँ। अनि अहिले उहाँहरू चाहिँ स्ट्रेस भएपछि मान्छेले चाहिँ हार्ट एट्याक हुनेमा चाहिँ के असर छ त होइन भनेपछि हामी अब साइकाट्रिस्ट, कार्डियोलोजिस्ट अनि अरू पनि प्रोफेसनल मिलेर त्यो पनि एउटा रिसर्च गर्न खोजिरहेको छौँ होइन। अब त्यस्तै अब अहिले मैले भने जस्तै माइन्डफुलनेसको कुराहरू, योगाको कुराहरूलाई पनि इन्टरभ्यू गर्ने कुरा पनि रिसर्चको मामला छ। मलाई यी क्षेत्रहरूमा चाहिँ काम गर्ने हिसाबले चाहिँ मैले अगाडि बढाइरहेको छु। अहिले मेरो चलिरहेको प्रोजेक्टहरू अथवा चाहिँ अहिले दिमागमा भइरहेको कुराहरूमा चाहिँ यही नै हो रिसर्चको मामलामा। अब नेपालीहरूमा चाहिँ मैले भनिहालेँ होइन, नेपालीहरू हामी एकदमै रेजिस्ट्यान्ट छौँ, एकदमै हाम्रोमा रेजिलियन्स एकदमै धेरै छ, हामी धेरै कुरा सहन सक्छौँ होइन, र हामी मिहिनेत पनि एकदमै धेरै गर्छौँ। त्यो कुरालाई हामीले चाहिँ किप it up होइन, यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ। तर साथसाथै हामी फेरि अब अलिकति कहिलेकाहीँ चाहिँ बढ्ता भनौँ न, अलिकति आफूले आफूलाई आफ्नो स्वास्थ्य नसोचिकन पनि एकदमै बढी मिहिनेत गरेर पनि हुन्छौँ कतिखेर होइन। त्यसले गर्दा चाहिँ प्रत्येक दिन हामीले सोच्नु पऱ्यो कि हामीले चाहिँ होइन काम मात्रै त जिन्दगी होइन नि त होइन, भनेपछि काम गर्दा गर्दै पनि आफूलाई पनि अलिकति मनमा पनि शान्ति होस् होइन। र काम हो कहिले स्पेसली भर्खर आउने साथीहरूलाई मलाई के लाग्छ भने होइन, सुरुमा त यहाँ नर्वेमा एकदमै धेरै काम गर्दा धेरै पैसा कमाइन्छ भन्ने एउटा छ नि त होइन। अब त्यो गर्दा त त्यसको असर त अहिले नदेखेर 10 वर्षपछि देख्न सक्छ नि त। त्यसले गर्दा त्यो कुरामा अलिकति सतर्क हुनुपर्छ होइन। अब नेपालीहरूले नेपालको हकमा चाहिँ के छ भनेदेखि नेपालीहरू अब बिस्तारै अब अहिले मोडर्नाइज हुन खोजिराख्नु भएको छ होइन। भनेपछि हामी इस्टर्न एउटा फिलोसफी छ नि हाम्रो किसिमको, त्यसमा पनि आफ्नो स्ट्रेन्थ छ नि त। अब यिनीहरू अहिले त्यो सिक्न खोजिरहेको छन् होइन, यत्र किताब लेखाएको छ, यत्र रिसर्च भइरहेको छ अहिले माइन्डफुलनेस भने इन्द्रासन दुनियाँ दिमाना। तर हामी त्यो छोडेर फेरि हामी चाहिँ यिनीहरूले पहिला गरेको कुरा चाहिँ पुरा एकदम फ्रिडम लाइफ, सबै कुरा फ्रिडम, सबै कुरा चाहिँ मटेरियलिस्टिक उसमा जान खोजिरहेको देख्छु कि म नेपालको अहिलेको यसो सबैलाई चाहिँ त्यो कुरामा चाहिँ भने चाहिँ त्यसले चाहिँ लङ टर्ममा चाहिँ फाइदा गर्दैन होइन। किनभने लाइफ भनेको ब्यालेन्स हो, लाइफमा सबै कुरा हुनुपर्छ होइन। तपाईँको मटेरियल पनि चाहिन्छ, नचाहिने पनि छैन, तर त्यसको पनि एउटा लिमिटेसन हुन्छ। तर साथसाथै हाम्रा आफ्नो पूर्व दर्शनहरू, पूर्व हामीले सिकेका कुराहरू, ती कुराहरू पनि त लिएर जान सक्यो भनेदेखि होइन, त्यो भनेदेखि सुन्न सुख गर्नुहुन्छ। त्यो गऱ्यो भनेदेखि हामी जहाँसुकै संसारको जहाँसुकै जाउँ, मलाई जस्तो लाग्छ नर्वे अथवा अमेरिका अथवा क्यानाडा अथवा चाहिँ नेपालै बसौँ होइन, हामी बाँच्न सक्छौँ। हामी एकदमै धेरै हिसाबमा हामी एकदमै राम्रा छौँ होइन, धेरै कुरामा हामी गर्न सक्छौँ। तर पनि बाटो बिगाउन सकिन्छ कि भन्ने डर लाग्छ, त्यो कुरामा चाहिँ सतर्क गर्नुपर्छ जस्तो लाग्छ नेपालीहरू।
तपाईँलाई एउटा गाउँ खाने कथा है त। गजुर छ मन्दिर होइन, पखेटा छ चरा होइन, करङ छ मान्छे होइन, घुम्रिएको पुच्छर छ कुकुर होइन। के हो?
एक फेरि फेरि भन्नुहोस् त प्लिज, गाह्रै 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 भयो त।
गजुर छ मन्दिर होइन, पखेटा छ चरा होइन, करङ छ मान्छे होइन, घुम्रिएको पुच्छर छ कुकुर होइन।
गाह्रै अलिकति हिंसा चाहियो जस्तो लाग्यो मलाई तपाईँको।
यो लगभग चाहिँ घाम लाग्दा पानी पर्दा हामी
ए छाता छाता छाता, ओके ओके,
हस् सर, धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद।